कालिम्पोङको हाम्रो यतापट्टिबाट ज्यादा सोच्नुपर्छ। कालिम्पोङले सर्वाङ्गीण रूपमा अगाडि बढ्नु र कालिम्पोङ स्वायत्त रूपमा आफ्नो एउटा अटोनोमी लिएर कालिम्पोङ उभिनु हो भने कालिम्पोङले सिस्टमेटिक रूपमा कानुन र कन्स्टिट्युसनले दिएको त्यो उयो अवधारणाभित्र पुरा रूपमा कालिम्पोङ पुरा रूपले कालिम्पोङ पस्नुपर्छ भन्ने लाग्छ। त्यो कारण 3 स्तरीय पञ्चायत भनेको कालिम्पोङले पाउने अधिकार हो, पाउनुपर्ने अधिकार हो, जो 93 को 243 एमले कतै रोक्दैन।
तपाईँले कालिम्पोङ मात्रै किन भन्नुहुन्छ, दार्जिलिङमा चाहिँ किन होइन?
नो, दार्जिलिङ अलरेडी जिल्ला परिषदकै एउटा मोटामोटी इक्विभ्यालेन्ट रूपमा अलिकति स्वायत्तता अलिक ज्यादा गरिएको मात्रै हो। यदि दुई स्तरीय पञ्चायतलाई हेऱ्यो भने जिटिए गएर अल्टिमेटली त्रिस्तरीयकै काम गर्छ। 1943 एमको
भन्नु चाहनु भएको तपाईँले जिटिए चाहिँ दार्जिलिङमा सीमित होस्, हामीलाई थ्री माने जिल्ला परिषद भए पनि हुन्छ, पुग्छ भन्नुभएको, यो चाहिँ अलिक क्लियर गरिदिनु।
मैले यहीँ भन्दैछु, हेर्नुहोस् है, यहीँ मैले बार बार भनेको छु, तपाईँले मेरो प्रिभियसमा पनि धेरै यो विषयमा मैले आफ्नो तर्कहरू राखेको छु। हामी राजु विष्टजीले भन्थ्यो पिपिएस कहाँ ल्याएर राख्छ, पिपिएस कस्तो बनावटमा दिन्छ, हामीले फिल गरेको कुरा चाहिँ त्यो हो। दार्जिलिङ अलगै एउटा व्यवस्था, अर्थात् त्यो जिटिएको फर्ममा होस् चाहे जिल्ला परिषदको फर्ममा होस्, कालिम्पोङ पनि एउटा जिल्ला परिषदको फर्ममा हुँदा हुँदा यो दुईवटा व्यवस्थालाई एक्जिस्ट गराएर नै त्यो माथि घोडा चढ्ने व्यवस्था आजको व्यवस्थाभन्दा फलदायक र अपग्रेडेड व्यवस्था हुन्छ। म बार बार भन्दैछु, एउटा बेस किन तयार नगर्ने पहाडीहरूले? हिजो त एउटै डिस्ट्रिक्टभित्र जस्तो थियो, धेरै दिएको जस्तो लाग्थ्यो, तर एउटै डिस्ट्रिक्टको अँगालोभित्रको चिज दिँदै थिएछ हामी। तर आन्दोलन गर्दा कालिम्पोङलाई पूर्णतया एउटा जिल्ला परिषद बनाउन सकियो र दार्जिलिङमा त्यही प्रकारको व्यवस्था रह्यो भने यो म माथिलाई घोडा चढ्ने व्यवस्था, यस्तो व्यवस्था जो या त युटी फर्ममा छ दुईवटा डिस्ट्रिक्टलाई कभर गर्ने, या त राज्यको फर्ममा छ। हामीले एउटा बेस लाइन तयार नगर्ने भोलिकोहरूलाई कि हिजो हामी झुक्यौँ नि, हामी झुक्यौँ, टिजेसी थाप्दा पनि झुकेकै हो कि निकै ठुलै दियो भनेर झुकेको हो, बुझेन। वास्तवमा जिल्ला परिषद नै थिएछ त्यो, हिल काउन्सिल भनिदियो, अलिक नयाँ सुन्यो, अनि त्यसमा नाम अलिकति फरक पारिदियो, मजाको सुन्यो, त्यसमा वाहवाही गर्यो।
नाम मात्रै
जिटिए त झन् गोर्खाल्यान्ड टेरिटोरियल भन्दाखेरि निकै ठुलो लामो सुन्यो, त्यही स्वीकार्यो, तर थिएन त केही थिएन रहेछ त, अहिले आएर त हेर्दा केही पनि नथिङ, केही थिएन रहेछ। त्यो कारणले हामीले चाहिरहेको कुरा चाहिँ के हो भन्दाखेरि यो व्यवस्थालाई अपग्रेड गर्नुपर्छ। दुईवटा व्यवस्था भएर सेपरेट हुने होइन, दुईवटा व्यवस्था भएर हामी झन् साह्रो दह्रो हुनुपर्छ। हाम्रो फाउन्डेसन दह्रो छ भने तब मात्रै त्यो माथिल्लो तला सुदृढ हुन्छ र माग्दाखेरि पनि यो दुईवटालाई चाहिँ भोलि डिमोलिस गर्नु चाहिँ हुँदैन। यो दुईवटालाई
तपाईँले कन्फ्युज गर्नुहुन्छ। माने तपाईँले मैले सुरुमा मैले प्रश्न गरेँ, जो अहिलेको वर्तमान चलिरहेको जिटिए जो छ त्यो चाहिँ दार्जिलिङले चलाओस्, हामीलाई चाहिँ जिल्ला परिषद भयो भने चाहिँ पुग्छ, यही भन्न चाहनुभएको हो।
नै यही यहाँ पजल किन नपाने, खुदा न खास्ता ब्लेसिङ एन्ड डिस्गाइज। यहाँ जिल्ला जिटिएभित्रको एउटा डिभिजनलाई जिल्ला बनाइसकेपछि कालिम्पोङ अपग्रेड हुने प्रशस्त चान्सेस छ।
यसलाई क्लियर गर्नुहोस् न।
त भोलिको दिनमा यसलाई प्रोटेक्टेड राख्नुपर्छ, जिटिएलाई प्रोटेक्टेड राख्नुपर्छ भन्ने जिम्मा त भोलि राज्य र केन्द्रले सोच्ने कुरा हो नि त। तिनीहरू विवश हुँदैन कालिम्पोङले जिल्ला परिषद दिइसकेपछि, किनभने यहाँ त 243 एमको कुरा आउँछ, जेएनएलएफहरूको सब्जेक्ट हो त्यो। 243 एम 1993मा मैले भुल गरिनँ भने संशोधन ल्यायो केन्द्रमा कि यो डिजिएससीको एक्टलाई चाहिँ सुरक्षित राख्नुपर्छ, यहाँ दुई स्तरीय पञ्चायत चुनाव हुनुपर्छ, तीन स्तरीय हुनु सक्दैन, तीन स्तरीय माने नै मतलब डिजिएससी जस्तै हो भन्ने यो डिजिएससीको चुनाव नै उयो जस्तो हो, तीन स्तरीय पञ्चायतको फर्मेटमा छ भन्ने जस्तै पाराले फर्मेट गरेको त्यो सिद्धान्त हो। त्यसो हो भने हामीले यसलाई अपग्रेड गरिदिँदाखेरि त्यसलाई प्रोटेक्ट गर्ने एउटा समस्या खडा हुनसक्छ, जसले गर्दाखेरि चाहिँ अहिले बिजेपीले दिन्छु भन्दै गरेको चिज चाहिँ के दिन्छ त? कुनै रूप न राप न छ। हामी दुईवटा चक्का बनाउनुपर्छ जसले त्यो माथि घोडा चढाएको व्यवस्था यो प्रेजेन्ट व्यवस्थाहरूभन्दा ठुलो दियोस्, नत्र भने अहिले के हो के हो के दिने कि नै, अहिले इन्टरलोकेटर ल्यायो भन्छ, के भन्छ, उनले बुझ्छ यो सबै समस्या, केही बुझ्दैन। एउटा पुलिसको के अरे ठुलो बस भएको मान्छे, एउटा होमको डिपार्टमेन्टबाट ठुलो भएको मान्छेले यहाँको पोलिटिकल समस्या बुझ्छ, यहाँको जातिगत कुरा समस्या बुझ्छ, बुझ्दैन। हामी बुझाउन चाहँदैछौँ यसलाई अपग्रेड गर, पहिला एउटा समस्या खडा हुन्छ, तब गएर मिल्नु सक्छ एउटा ठाउँमा, एउटा अपग्रेड होस्, एउटा अवधारणा हो त्यो।
भनेपछि तपाईँहरू इन्टरलोकेटर जो आउँदैछ है, जो हल्ला चल्दैछ त्यसको पक्षमा छैन तपाईँहरू?
पक्षमा भन्ने कुरा नितान्त त कहाँ पऱ्यो? पहिला सुरु त यसो नि, इन्टरलोकेटर पहिला आन्दोलन अवस्थामा भएको जति बेला पजल थियो, अहिले पजल छैन। राजु विष्टलाई दुईवटा टेन्योर त के एसएस आलुवालाई पनि जसन सिंहलाई पनि गोर्खाल्यान्डको मुद्दाको लागि भोट दिएको। सिम्पल कुरा। हाम्रो ओरेटरको, गोर्खाहरूको ओरेटरको हो भनेको राजु विष्टजी हो प्रेजेन्ट। अहिले राज्यसभाको एमपी पनि पहाडबाटै बन्ने डाक्टर हर्षवर्धन, उहाँहरूले वकालत गर्नु सकेन त, त्यसो भए यहाँको विषयलाई राख्नु सकेन त केन्द्रमा। म मेरो छोराको साथमा एउटा मान्छे त्यति बेला पठाउँछु जति बेला उसले आफैले खुसीले बजार गएर हाट गर्नु सक्दैन, त्यति बेला दाजुसँग जा, तैँले के के ल्याउँछस् ल्याउँछस्, तँलाई सब्जीमा भाउ लडाउँछ, फ्रेस र पुरानो चिन्दैनस् भनेर म एउटा साथ लगाएर पठाउँछु। आज पनि राजु विष्ट यति यति कमजोर छ, पहाडको समस्या ऊ आफैले एड्रेस गर्नु सक्दैन त, मधेसमा गएर उहाँ केन्द्रमा गएर यो त यहाँ पो शङ्का उठ्छ त। यहाँ त पहाडमा आइस ब्रेक गर्नु खोज्दैछ, यहाँ त यिनीहरू काम नलाग्ने छन्, यो के के भन्छ भन्छ, जेएनएलको आएर सिक्स सिड्युल भनेको जस्तो लाग्छ, विमल दाजु आएर बिटिआर भनिदिन्छ, अर्को गएर गोर्खाले नै हुनुपर्छ भन्छ, राजु विष्टजी आफैले गएर पिपिएस भनिदिन्छ, कुनी कसले गएर 11 जात गोष्ठी भनिदिन्छ। यो के हो यिनीहरूको तमाम जहाँ जहाँ गएर सुन भनेर पठाएको हो कि यहाँ यिनीहरू यो राजु विष्टहरू आफै कन्फ्युज छ, बुझेन, यिनीहरू गएर बता भनेर भनेको। त्यसो भए इन्टरलोकेटर भन्ने कुरा त अहिलेको सब्जेक्ट हो। हाम्रो लागि त 6 वर्षदेखि एमपीले यहाँका विवरण इत्यादि मेरो नामै चिन्छ, यहाँको पत्रकारहरू एकै नाम चिन्ने भइसक्यो तिनी, यति भइसकेर यहाँको समस्या एड्रेस गर्नु सकेन भने त्यहाँबाट शङ्का हुन्छ, यिनी के पहाडमा यहाँबाट चाहिँ सेलेरी खाने एमपी मात्रै हो त, पहाडमा गएर शून्यकालमा बोल्ने मात्रै हो त? त्यसो भए यहाँको जरुरत के हो उसले एड्रेस गर्नु सकेन। जसले चाहिँ इन्टरलोकेटर त भित्र पसेर बोल्नु पनि सक्दैन, उसले त पार्लियामेन्टमा बोल्ने क्षमता राख्छ। त्यो मानिसको चाहिँ अर्थ के हो त? यहाँबाट यत्रो मान्छेले भोट दिएर पठाएको इन्टरलोकेटर चाहिँ के हो? अनि इन्टरलोकेटर यहाँको होइनन्, सबभन्दा पहिला कुरा त यहाँको होइन, यहाँको इतिहास जान्न, यहाँको यथार्थ जान्न, यहाँको आन्दोलनकालको गर्नु त उसले 6-7 महिना त यहाँको इतिहास पढ्नै राख्नु पर्यो। अनि त्यस्तै मान्छेबाट सुन्छ जो यहाँ कि त 11 जात गोष्ठीमा सुनिरहेको छ के, सबभन्दा ठुलो एउटा कङ्क्रिट यो दिउँ भनेर कन्भिन्स गर्नु नसक्नु इन्टरलोकेटरको जन्म भएको एक। यसको पछाडि उनीहरूको योग्यता होइन, उनीहरूको अयोग्य छन् भन्ने साबित हो, यो त सर्टिफाइड हो कि यिनीहरू अयोग्य छ, राजु विष्टमा त्यो सक्षमता छैन जसले चाहिँ गएर अमित शाहलाई कन्भिन्स गर्नु सक्छ, पिएमलाई कन्भिन्स गर्नु सक्छ भन्ने कुरा उसमा छँदै छैन। एउटा त्यो बुझ्छ, या यो त त्यही हो, किनभने जस्ट बिफोर इलेक्सन एउटा स्टन्ट गर्दैछ जसले हाम्रो गोर्खा निम्ति केही गर्दैछ है। अनि आजको इन्टरलोकेटर जुन प्रकारले एपोइन्ट हुनेवाला छ, हुँदैछ भन्दाखेरि पनि पहाडमा त्यो खालको भाइब्रेन्सी कहाँ छ त? मान्छेले त्यो कुरालाई सिरियसली लिएको छ त? नो, जस्ट फर एउटा फर्मालिटी हो, आउँदो इलेक्सनलाई राखेको भन्ने नै इभन बिजेपीभित्रको मान्छेले पनि यसै भनिरहेको छ, बिजेपीभित्रको मान्छेले पनि त्यसै भनिरहेको छ, भोटको लागि एउटा आँखा छल्ने काम मात्रै भनेर उनीहरू पनि त्यो कुरा स्वीकारिरहेको छ भने त्यो किन अर्थ छ र? छैन। दुईवटा कुरामा गलत छ। एउटा हाम्रो राजु विष्टजीहरूमा त्यो योग्यता छैन जसले यहाँका समस्यालाई उहाँ एड्रेस गर्न सकिरहेको छ, त्यो पर्याप्त छैन। त्यही कारणले त उनीहरूभन्दा योग्य मान्छे पठाइदियो भनेर सोचेको। त्यसो भए हर्षवर्धन साहब पनि त युपिएससी गरेको मान्छे, आइएफएस पढेको, आइएफएस गरेको मान्छे, उहाँ इन्डियन फरेन सर्भिस गरेर रिटायर भएको यति अवधामा भएको, ऊ इक्विभ्यालेन्ट त हो, उसलाई यो मौका किन दिएन त? यहीँ छ त के अरे हर्षवर्धन साहब, अन्त उहाँलाई दिँदा पनि हुन्थ्यो। यहाँको समस्या उहाँले जतिको त्यो इन्टरलोकेटरले कहाँ जान्दछ, उसले जतिको जान्नु त एक वर्ष टाइम खर्चिनुपर्छ, तब हर्षवर्धन साहबले जतिको जान्ने हुन्छ हो। अन्त यो वेस्ट अफ टाइम किन गर्दैछ? यो बेकारको बहना हो, यसले केही अर्थमा हुँदैन। त्यो कारणले हामीलाई यसले विरोध भन्ने कुरा छैन, यो हास्यास्पद कुरा हो भनेर चाहिँ एउटा कमिटीको रूपमा हामीले लिएका हौँ। यसलाई कहिल्यै होइन कि नहोस् भन्ने चाहिँ होइन, तर एउटा हास्यास्पद कुरा हो, यति नै हो।